लगभग 1-2 वर्ष चाहिँ त्यसको चपेटामा हामी पनि पर्यौँ। रजिस्टरमा लेखियो कि एउटा नीति नियम ऐनमा लेखियो कि अलिक राम्रा बनिएका देशहरू अस्ट्रेलिया, क्यानाडा लगायतका युरोपियन कन्ट्री जो महिला कामदारहरू जान्थे त्यति असाध्यै शोषणमा परे, अन्यायमा परे भनेर जुन सरकारले एकलौटी रूपमा बन्द गर्यो त्यो चाहिँ राम्रो थियो। अब खाडी लगायत मलेसिया जानको लागि 10,000 मात्रै तिरे पुग्छ। आज कुन चाहिँ व्यक्ति, कुन चाहिँ नेपाली मजदुर गइरहेछ 10,000मा? दुबईको पिएसबिटीमा जाँदाखेरि जो कारबाहीको भागीदारीमा बनेका छन् ती संस्थाहरू अहिले पनि चाहिँ कारबाहीकै प्रक्रियामा छन्। 8 लाख उठाएको पाइयो। अब अहिले त 10,000को स्लिप हुन्छ, 10,000 भन्दा चाहिँ सरकारले चिन्दैन।
10,000।
एउटा रौतहटबाट आएको व्यक्ति काठमाडौँमा व्यवसाय गर्नेले मेन पावरको स्लिपमा उसलाई चाहिँ जग्गा किन्न दिन्छ निर्देशकज्यू।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ हाम्रो खबर.कममा नेपाली श्रमिक क्षेत्रमा श्रम बजार अनि नेपाली श्रमिक जहाँ देश विदेश प्रदेशतिर आफ्नो श्रम बेच्ने सिलसिलामा धेरै गाह्रो साह्रो अनि नेपाली जेल विदेशी जेलहरू भोग्दै पीडाहरू भोग्दै आएका हजारौँ लाखौँ नेपालीहरूलाई उहाँहरूको उद्धारको लागि भनेर पनि उहाँले विगत 10 वर्षदेखि प्रवासको चौतारी नेपाल संस्था खडा गरेर हजारौँ नेपालीलाई एउटा एकदमै मुखमा अनि अनुहारमा हाँसो ल्याउनको लागि सफल एउटा संस्था, जो संस्थाका अध्यक्ष इन्द्र बस्नेत हुनुहुन्छ। उहाँसँग नेपाली बजार अनि विश्व श्रमिक बजारमा देखिएका विकृति विसङ्गतिका बारेमा आजको यो बसाइमा हामी चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ। आज हुनुहुन्छ हाम्रो खबर.कममा प्रवासका अध्यक्ष इन्द्र बस्नेत, उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो खबर.कममा यहाँलाई स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ?
म यही प्रवासको चौतारी एनजिओसितै आबद्ध भएर यसैको सेरोफेरोमा नै व्यस्त छु।
अब यो एनजिओ भन्नुभयो है,
हजुर
धेरै लामो समयदेखि धेरै सङ्घर्ष गर्दै यो स्थानमा आइपुग्नु भएको छ।
हजुर।
कतिको दुःख हुँदो रहेछ यो जनताप्रति, सर्वसाधारण जनताका सेवाका काम गर्नलाई? सेवामुखी हो नि यो।
सेवामुखी यो असाध्यै हामीलाई 2-4 वर्ष त असाध्यै नै गाह्रो भयो। यसको बिचमा चाहिँ अब विशेष गरेर हामी चाहिँ यो सेफ माइग्रेसन सम्बन्धी काम गर्ने र यो सुरक्षित मर्यादित वैदेशिक रोजगारीको लागि चाहिँ हामी स्वदेशमा काम गर्छौँ। त्यसको लागि अब सम्बन्धित निकायले पत्याइदिनको लागि, व्यवसायीले पत्याइदिनको लागि र यो प्रवासको चौतारी चाहिँ यति प्रभावशाली हो, यो सहयोगी हो भनेर सबै राज्यका विभिन्न निकायदेखि लिएर सम्बन्धित क्षेत्रका व्यवसायीसम्म चाहिँ अब यसको विषयमा चाहिँ हामीले चिनाउनको लागि धेरै मेहनत गर्नुपर्यो।
अहिले प्रवासको चौतारी भनेर विशेष गरी इन्द्र बस्नेत होइन, श्रम विभागदेखि लिएर वैदेशिक रोजगारका विभिन्न अफिस कार्यालयहरू धेरै ढकढक्याउनु भयो।
हजुर हजुर, धेरै। अब खासमा त वैदेशिक रोजगारी लगायत विभिन्न अब स्टुडेन्टको लागि जाने, तेस्रो बाटो भएर विभिन्न अन्य देशहरू जाने र बिचमा चाहिँ अप्ठ्यारामा पर्ने यो विषयले गर्दाखेरि चाहिँ धेरै देशमा चाहिँ हामीले यसको लागि चाहिँ कोसिस गर्नु पर्यो।
यो कार्यको यो थालनी गर्नलाई तपाईँ अलिकति उमेरले यसो झलक्क हेर्दा सानै उमेरको यो सेवाप्रति अलिकति प्रेरणा दिने, यसो गर्नुपर्छ, यो सेवामुखी भावना हो, सेवा पछाडि त केही चिनजान यताउता सरसम्पर्क भएपछि भोलि राम्रै पनि होला भन्ने यस्तो खालको कुरा चाहिँ कहाँ, कसले यो सुरुवात चाहिँ कसले तपाईँलाई यो शिक्षा चाहिँ कहाँबाट पाउनुभयो?
अति सान्दर्भिक क्वेसन सोध्नुभयो। 2063 सालमा म चाहिँ एउटा अवसर मिलेको थियो, यो ह्युमन राइट्सको तर्फबाट म खाडी मुलुक जाने मौका पाएको थिएँ। खाडी मुलुकभन्दा मलेसिया भनौँ न। यहाँ नेपालबाट जाँदाखेरि म बाहिर जाँदैछु है केही दिनको लागि भनेर हिँडियो। यसो आफ्ना सेरोफेरोमा भएका भाइ साथी बाहेकलाई थाहा पनि भएन, घर परिवारलाई पनि फोनमै जानकारी गरेर हिँडियो। जब मलेसिया गएर म विविध कम्पनीहरू भिजिट गर्न थालेँ, नेपाली श्रमिकहरूको अवस्थाको विषयमा चाहिँ म बुझ्न थालेँ, त्यो विकराल अवस्था, एकदम दयनीय अवस्था, जुन एउटा पारिश्रमिक नपाएर शोषण भइरहेको अवस्था, कति इलिगल भएर चाहिँ समस्या झेलिरहेको अवस्था, यी यावत समस्याहरूको बिचमा म घुम्दै घुम्दै जाँदाखेरि धेरै आक्रान्त भयो। अब त्यसै सिलसिलामा 15-20 दिनको मेरो जुन एउटा भिजिट थियो, फर्किने सिलसिलामा म नेपाल जाने सिलसिलामा चाहिँ पेनाङ एयरपोर्ट भएर म फर्किन लागेको। त्यो फर्किने खबर थाहा पाएर त्यहाँको टाइम 3 बजे मुसलधारे पानीमा चाहिँ सयौँ नेपाली दाजुभाइहरू हामीहरूको उद्धार गरिदिनु, हामीलाई सहयोग गरिदिनु, हामी नेपाल फर्किन पाऊँ, हामीहरूका समस्या सम्बन्धित निकायसम्म पुगाइदिने कोसिस गरिदिनु, यो कुराले मलाई अति मन छुयो।
हजुर।
यी नेपाली श्रमिकहरूको लागि एउटा विदेशमा रगत पसिना बगाएको त्यो परिदृश्य मैले जुन आँखाले देखेको दृश्यले गर्दाखेरि म अति प्रभावित भएर म अरू अन्य मेरो आकर्षक चाहिँ जागिर पनि छोडेर म नेपाली मजदुरको जो विदेशमा रगत पसिना बगाउने एउटा सपना देखेर जो गएकाहरूको जुन बिचल्ली देखेर चाहिँ म यो प्रवासको चौतारी नामक संस्था खोलेर यसपछि चाहिँ म यो क्षेत्रमा लागि परेको।
संस्था खोल्नुभयो। तपाईँ पनि विदेशमा गएर त्यो अनुभव बटुल्नु भएको छ कतै? कामको सिलसिलामा जानुभयो कतै?
काम कस्तो हुँदो रहेछ भन्नको लागि म 3 दिन काम गरेको छु। जो एउटा मन मिल्ने कम्पनी घुम्दै जाँदाखेरि चाहिँ मलाई पनि कामदारकै हिसाबमा चाहिँ तिनीहरूले बुझे, म अनुगमनको लागि पुगेको भन्ने चिज चाहिँ सम्बन्धित कम्पनीका व्यक्तिहरूले नबुझेको, नचिनेको। अब नयाँ नयाँ कामदारहरू थपिने क्रमले गर्दाखेरि म पनि नयाँ होला भनेर 3 दिन काम गरेको छु होइन। त्यो रातिको काम थियो। रातिको काम अब 10-12 बजेसम्म त लर्को सर्कोमा गफ गरियो, सिँगो रात गुजार्न मलाई असाध्यै गाह्रो भएको थियो। त्यस्तो किसिमको एउटा मलाई अनुभव छ।
भनेपछि त्यो मलेसिया गइसकेपछि तपाईँले फर्किएर प्रवासको चौतारी निर्माण गर्नुभयो।
हजुर
कति देशका कति डाटा छ तपाईँसँग?
छ।
कति जति उद्धार गर्नुभयो?
अस्ति आर्थिक वर्षको लागि हामीले मोटामोटी अहिलेसम्मको हामीले उद्धार गरेको, विदेशबाट उद्धार गरेको चाहिँ अहिलेसम्म हाम्रो 7000 माथि भयो उद्धार गरेको। अब यो बिचमा धेरै अप्ठ्यारामा परेका, जुन घरेलु कामदारको रूपमा गएर शोषणमा परेका, बन्धक जस्तो चाहिँ एउटा जिन्दगी गुजारिराखेका, यस्तो विषयमा चाहिँ बढीभन्दा बढी हामी सक्रिय छौँ र यही हिसाबमा चाहिँ अहिलेको अवस्थामा चाहिँ 7000 हामीले उद्धार गरिसकेका छौँ।
यो समन्वयकारी भूमिका कहाँबाट? तपाईँ एक्लैले सम्भव त थिएन, राजदूतावास छ, नेपालमा श्रम तथा वैदेशिक रोजगार विभाग छ, फेरि पनि अब त्यसमा पनि नेपाल प्रहरीसँग नि त समन्वय गर्नु पर्ला।
अब नेपालको हकमा हामीहरूले वैदेशिक रोजगार विभागसँग टच हुने खालको त्यो विभागले चाहिँ हेर्न मिल्ने प्रकृतिका कतिपय चाहिँ तेस्रो बाटो भएर गएका, कुनै चाहिँ श्रम नगरी गएका, यस्ता किसिमकोहरूलाई चाहिँ नहेरेको जो अवस्था छ, त्यसको लागि चाहिँ अब यो अहिले वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालय भन्छ अहिले परिवर्तित, यस मार्फतबाट चाहिँ एउटा फन्ड पनि छ त्यहाँ राहत उद्धारको लागि।
हजुर।
र सँगसँगै चाहिँ एउटा मुद्दा लडिदिनेदेखि लिएर सम्पूर्ण स्वास्थ्य उपचारदेखि लिएर उद्धार गर्नको लागि श्रम मन्त्रालय मातहतबाटै चाहिँ त्यो एउटा आरक्षण पनि भइराखेको हुनाले यी निकाय पहल गरेको छु। जस्तै अब तेस्रो बाटो भएर गएर जो बन्धक बिता भएर बसिरहेको त्यो अवस्थामा चाहिँ हामीले इन्टरपोल, नेपाल प्रहरीका विभिन्न निकायहरूसित पनि समन्वय गरिराखेको छौँ। त्यसै पहलमा हामीले थुप्रै नेपाल प्रहरीको सहयोग र हामीहरूको संयुक्त प्रयास सँगसँगै चाहिँ विभिन्न देशमा रहेका एकता समाजहरूसित समन्वय गरेर, एनआरएनसित समन्वय गरेर जो अन्तर्राष्ट्रिय सङ्गठन आइओएमसित पनि हामी लागि परेर संस्थागत हिसाबमा पनि ठुलो भोलममा अहिलेसम्म प्रवासको चौतारीले ठुलो भोलममा एकैचोटि उद्धार गरेको 103 जना लिबियाबाट हामीले उद्धार गर्न सफल भएको थियौँ आइओएमको सहयोगमा। र यही किसिमको उसमा अब कूटनीतिक नियोगको पनि चाहिँ अलिक सुस्त उपस्थिति
अब नेपाल सरकार छ, नेपाल सरकारको वैधानिक निकाय श्रम तथा रोजगार प्रवर्धन विभाग छ, अलपत्र परेका जनता निकाल्ने काम उसको होइन
हो। अब यसमा त एउटा हामीहरूको आक्रोश र त्यो माथि चाहिँ हामीले विभिन्न पटक चाहिँ श्रम मन्त्रालयमै पनि मन्त्रीज्यूलाई चाहिँ विभिन्न चरणमा अहिले भइराख्नु भएको जो टेकबहादुर जो हुन्छ गोकर्ण विष्ट, टेकबहादुर विष्ट के गुरुङदेखि लिएर गोकर्ण विष्टसम्म आइपुग्दाखेरि हामीले धेरै टपिक्सहरू यो समस्याको समाधानको लागि चाहिँ हामी मन्त्रालयसम्म नि पुगेका छौँ। मातहतको विभागमा, कूटनीतिक नियोगमा पनि हामीले यसको विषयमा चाहिँ अति सुस्त भयो। एउटा औपचारिकता पत्र पठाइदिने, अब दूतावासमा पुगिसकेपछि ती पत्रहरू थन्किने, एउटा पहुँच र भनसुनको आधारमा चाहिँ अलिकति हेरिने एउटा परिपाटीले गर्दाखेरि हामी अगाडि बढ्नुको अर्को विकल्प नदेखेर प्रवासको चौतारी त्यसमा लागि परिरहेछ।
अब मान्छे ल्याउने कार्य त विदेशमा फसेको मान्छे एक त कतै फटाइ गरेको थियो होला, कतै केही थियो होला, यी यावत अप्ठ्यारा बिचमा पनि एउटा लास ल्याउन त त्यो बोल्दैन, त्यो जो लास ल्याउन निकै प्रक्रिया पुरा हुन्छ भने ती हजारौँ फसेका मजदुरहरू ल्याउनलाई त्यसको खर्चको व्यवस्थापन कसले गर्छ?
अब यसको लागि त अब खर्चको व्यवस्थापन त मोटामोटी हामीले गर्ने, अब विभिन्न खाडीमै रहेका नेपाली दाजुभाइहरूसित चन्दा सङ्कलनदेखि लिएर सहयोगको मार्फतबाट पनि त्यो हामीले गरिराखेका छौँ। गर्नुपर्ने स्पष्ट यसको लागि चाहिँ राज्यले हो। अब यसमा चाहिँ एउटा चारो छ जस्तो योचोटिको विदेशी मा जो रगत पसिना बगाएका नेपाली दाजुभाइहरू छन् तिनीहरूको लागि खडा गरेको जो कल्याणकारी कोष छ त्यो खर्च हुन नसकेर योचोटि चाहिँ नेपाल सरकारले बोर्डले चाहिँ के गरेको थियो, कोटेसन निकालेर महँगो ब्याज कुन ब्याङ्कले दिने भन्ने किसिमको 21 करोड पैसा चाहिँ नेपाल सरकारले महँगो ब्याजको लागि चाहिँ ब्याङ्कसित कोटेसन निकालेको थियो बोर्डले। यसको लागि चाहिँ एउटा बहुत दुःख लाग्दो कुरा हो यो। एउटा नेपाली मजदुरको जुन रगत पसिनाको पैसाले गौरव गर्ने, देशको चाहिँ अर्थतन्त्रमा टेवा पुग्यो भन्ने, यसमा चाहिँ अब मिठा कुराहरू बोल्ने, तर कार्यान्वयनको पाटोमा यसलाई यो व्यवसायलाई सुरक्षित मर्यादित गर्ने यस्तो पाटोमा चाहिँ जो मजदुरहरूको चाहिँ चित्त बुझ्दो खालको काहीँ पनि अहिलेसम्म भएको देखिँदैन,
अब वैदेशिक रोजगार विभागले मेन पावर कम्पनीहरू काठमाडौँमा लगभग लगभग हिजो अस्ति अहिले अलिक चहलपहल कम छ, तर वैदेशिक रोजगार विभाग र विशेष गरी विदेश पठाउने मेन पावर कम्पनीहरू बिचमा हरेक कुरा तालमेल भएको ती समाचारहरू बाहिर आइराख्दाखेरि तपाईँहरूले चाहिँ विशेष हेर्नुपर्ने चाहिँ मेन पावरलाई बाट डाटा लिनुहुन्थ्यो कि सिधै तपाईँसँग कन्ट्याक्ट गरेर हामी फलानु जेलमा, मलेसियाको यो जेलमा, साउदीको यो जेलमा भनेर तपाईँसँग कन्ट्याक्ट गर्ने कि तपाईँले चाहिँ मेन पावरसँग डाटा लिनुहुन्थ्यो?
कम छ। यसको लागि मेन पावरबाट सम्बन्धित निकायले त भरसक हामीहरूलाई छुपाउन खोज्छ। समस्या भएर एउटा विकराल रूपमा चाहिँ त्यहाँको कष्टकर जिन्दगी जिइराखेको व्यक्ति जो छ मजदुर, उसको लागि पनि यो सामान्य हो भनेर मेन पावरले भरसक छुपाउन खोज्ने, सम्बन्धित निकायलाई घचघचाउँदाखेरि पनि र यो कुराहरू सम्बन्धित निकायले पनि चाहिँ भरसक चाहिँ आलटाल गर्ने यस्तो उसमा परिपाटी यो छ। सँगसँगै अधिकांश अहिलेसम्म हामीहरूले समाधानको लागि प्रयास गरेको हामी कहाँमा आएका चाहिँ डाइरेक्टै आएका विभिन्न देशबाट हामी चाहिँ समस्यामा छौँ, समस्यामा पऱ्यौँ, तिनीहरूका आफन्तजन यिनीहरू मार्फतबाट घर परिवारबाट छरछिमेकबाट यसरी प्रवासको चौतारीमा गइसकेपछि चाहिँ एउटा न्याय पाइन्छ, उहाँहरूले चाहिँ पहल गरिदिनुहुन्छ, एउटा सहजीकरणको लागि चाहिँ ढुक्क हुन सकिन्छ भनेर चाहिँ आएका छन् अधिकांश प्रायः।
अब कति मेन पावरहरू छन् पछाडि अलिक शक्ति अलिक के भन्छ यो
मसल
मसल पालेर केही अप्ठ्यारो पऱ्यो भने है भनेर भन्ने खालका त्यस्तो गतिविधि पनि देखिन्थ्यो, त्यसले असर गर्छ गर्दैन तपाईँहरूलाई?
लगभग 1-2 वर्ष चाहिँ त्यसको चपेटामा हामी पनि पऱ्यौँ। ठुला कुरा गर्ने, अलिकति असभ्य तरिकाका सवाल जवाफहरू गर्ने यस्तो भोगियो। समय सँगसँगै हामीले चाहिँ एउटा लिगल सिस्टमबाट जो कानुनी लडाइँ हामी लड्दै रह्यौँ, अब त्यसको कारणले चाहिँ अधिकांश प्रवासको चौतारीसित समन्वय गर्नुको विकल्प छैन र उहाँहरू चाहिँ यो संस्था चाहिँ हामीहरूको सहयोगी पनि रहेछ भनेर जो ठुला कुरा गर्ने, गैर कुरा गर्ने ती पनि लाइनमा आएर चाहिँ एउटा पछिल्लोचोटि हामीहरूसित समन्वय गर्छन्।
अब 7000 लगभग त्यति मान्छेलाई उद्धार गरिसकेपछि एकदमै धेरै पीडा दुःख भए, तर जिन्दगीभरि नबिर्सिने केही पीडा छन्?
अब प्रत्येक पल पलमा पीडामा डुब्नुपर्छ यसमा, यो सेक्टरमा। प्रत्येक दिन 3टा लास, जो मिठो सपना आमाको सारी बाउको दौरा फेर्ने, झिँगटी खरको छानो चाहिँ जस्ताको छानोमा परिणत गर्ने, स्वास्नी छोराछोरीलाई चाहिँ राम्रो किसिमको लालन पालन गर्ने, राम्रा खालको स्कुलमा चाहिँ पढाइ लेखाइ गर्ने सपना देखेर जो गएका नेपाली दाजुभाइहरू जो बक्सामा आउनु पर्दा अनि तिनीहरूको त्यो दहनीय जुन एउटा अबोध भएर एउटा लास बनेर आउनु परेको चिज र त्यसको सेरोफेरोमा रहनु पर्दाखेरि असाध्यै मन त छुन्छ, पीडामा त हामी डुबिराखेकै हुन्छौँ।
तपाईँ जिन्दगीलाई अलिकति उचाइतर्फ अगाडि बढाउँ, अरू गाडीमा नि हिँड्छन्, सर्व सम्पन्न बनौँ, घर परिवार अरूको सँगै अगाडि बढौँ, ऐस आराममै जिन्दगी बिताउन पाए हुन्थ्यो भन्ने एउटा परिकल्पना अरूको देखासिखीले गर्दाखेरि पनि तपाईँलाई त्यो त्यतातिर उत्साह गर्ला जस्तो देखिन्छ। सधैँभरि अर्काको दुःखै दुःखमा मात्रै साथ दिँदाखेरि आफ्नो घर व्यवहार कसरी चल्छ त? यसभित्र तपाईँले जसरी प्रवासको चौतारी मार्फत तपाईँले उद्धार कार्य गर्नुभयो, भाडा तिर्नु पर्ला, स्टाफ चाहिएला, यो म्यानेजमेन्ट, यो आर्थिक पाटो चाहिँ कसरी जुट्छ?
सान्दर्भिक क्वेसन सोध्नुभयो। अब ऐस आरामको विलासी जिन्दगी बिताउँ भन्ने किसिमको यो सहरभित्र अथवा अन्य गाउँठाउँका जो कोहीको एउटा मानवीय सोचाइ र स्वभाव हुन्।
स्वभाव हो
तर मेरो चाहिँ आजसम्म यो प्रवासको चौतारीमा जब आबद्ध भएर म काम कार्य गर्न थालेँ तबदेखि आफ्नो ऐस आरामतिर भनेको मेरो ध्यानै गएन। बिहानदेखि बेलुकासम्म एउटा गरिब दुखी र पीडितको बिचमा रहनुपर्ने कारणले गर्दाखेरि त्यो सोच्ने मौका पनि भएन। जसले चाहिँ त यसरी कति दिन चल्छस् र यो अवस्थामा चाहिँ यो काम छोड, हामी आकर्षक किसिमको लोभ लालच पनि देखाएकै हुन्। अब यहाँ हुने खाने र ठुला भनिएका जुन व्यवसायी छन् उनीहरूको तर्फबाट नि त्यो किसिमको एउटा मलाई निमन्त्रणा
प्रलोभनका कुरा आए,
आएकै हुन्। तर त्यतातिर म कहिले पनि विचलन भएन। विभिन्न यो संस्थामा रहँदाखेरि आरोह अवरोहहरू आए, अप्ठ्याराहरू आएकै हुन् र आएकै छन् अहिले पनि। अब यो बिचमा नेपाल सरकार लगायत हामीले कुनै पनि मातहतको उयसबाट सहयोग लिएर आजसम्म काम गरेका छैनौँ। जो गरिराखेको छ प्रवासको चौतारीको एकल आफ्नै उयसमा र विदेशमै रगत पसिना गरेर उनीहरूले बेला बेलामा सहयोग गरेका दुई चार पैसाले हामीले त्यसैलाई खर्च गरेर जो घरसम्म विदेशबाट काठमाडौँ एयरपोर्टमा झरिसकेपछि उनीहरूलाई एक दिनको बसाइपछि घरसम्म जाने गाडी भाडा न्यूनतम कहाँसम्म जाने हो त्यो एउटा हामीले चाहिँ बुझेर उनीहरूको घरसम्म पुग्ने र एक रातसम्मको बसाइ, दुई रातसम्मको बसाइ अवस्था हेरेर काठमाडौँमा बसाइपछि हामी घरसम्म पुगाउने, यसै सेरोफेरोमा रहेर चाहिँ हामी कार्य गर्नुपर्ने भएको हुनाले अब आफ्नो विलासी जीवन यताउति देखासिखीतिर भनेको मन गएन र 10 वर्ष बिताइसक्यो, आजसम्म त्यस्तो किसिमको छैन।
अब 10 वर्षदेखि त्यही कार्यकारी भूमिकामा हुनुहुन्छ तपाईँ?
हजुर।
2-2 वर्षमा हुन्छ अधिवेशन?
2-2 वर्षमा हुन्छ।
5वटा कार्यकाल तपाईँले भ्याइसक्नुभयो?
5वटा कार्यकाल बिताइसकेँ।
यो नियम सङ्गत छ?
अब मैले चाहिँ विश्राम लिन खोजेकै हो। यो चोटिको हामीहरूको अस्ति साधारण सभा यो असार अन्तिममा गऱ्यौँ। त्यो बिचमा पनि नयाँ साधारण सभाले चयन भएर आएका कार्य समितिका जो साथीहरू छन् त्यो बिचमा पनि मैले कुरा राखेको। अब चाहिँ तपाईँहरूले चाहिँ यसलाई लिड गर्नुहोस् भन्दाखेरि होइन, तपाईँ रहनुपर्छ, तपाईँको लामो अनुभव र तपाईँ बेगर भनेको अधुरो हुन्छ भनेर सबै साथीहरूको इच्छा अनुसारै फेरि पनि म आफै छु।
यो कार्यकाल सफल होस्, तपाईँलाई धन्यवाद। अब नेपाल सरकारले गर्ने सहयोगमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छैन।
सन्तुष्ट हुनुहुन्न?
छैन। अब यसमा एउटा प्रत्येक वर्ष नेपाली श्रम बजारमा 5 देखि 7 लाख बिना स्किलका श्रम बजारमा मजदुरहरू उत्पादन हुन्छन्, बेरोजगारीहरू उत्पादन हुन्छन्। त्यसको लागि बोल्ने विभिन्न किसिमका रोजगारका नयाँ अवसरहरूको बिचमा यो सरकारले त अब धेरै यस्तो विलासी योजनाहरू पनि ल्याएको छ। आत्मनिर्भरका कुरा, आफै स्वरोजगारका कुराहरू पनि छन्। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू पनि हामीले देखिया छ। योचोटिको बजेटमा त्यो कुराहरू पनि उल्लेख भएको छ। तर त्यसको विकल्प जुन किसिमको एउटा रजिस्टरमा लेखियो कि एउटा नीति नियम ऐनमा लेखियो कि त्यसको लागि देखिने खालका जो नेपाली मजदुर छन् बेरोजगार, एउटा विदेशको लागि सोच्नुभन्दा आफ्नै देशमा केही गरौँ भन्ने किसिमको लागि प्रशस्त मार्गहरू छैनन्। लास्टचोटि मैले 2 महिना पहिले यो स्वरोजगार कार्यक्रम अन्तर्गत हामीहरूले एउटा तालिम पनि गराएका थियौँ। त्यो तालिमपछि जो स्वरोजगार आत्मनिर्भर हुन सक्ने जो तालिम लिएका थिए तिनीहरूको लागि म राष्ट्रिय वाणिज्य ब्याङ्क बानेश्वरमा गएको थिएँ। अब त्यसको लागि त अब त्यसमा बानेश्वर वाणिज्य ब्याङ्कमा गएको आँकडा त एक्चुअल मलाई थाहा छैन। हामीहरूले एउटा स्किल तालिम दिएर स्वरोजगार बन्नको लागि जो लालयित एउटा सपना देखेर गएका थिए र त्यसमा धेरैभन्दा धेरै चाहिँ विदेशमा श्रम गरेर आएकाहरू थिए। त्यसमा चाहिँ सरकारले के गरेको थियो, न्यूनतम 7 लाखदेखि 10 लाखसम्म दिने क्षमता हेरेर यो कुराहरू उल्लेख भएको थियो।
दिने उल्लेख छ।
तर एउटा औपचारिकता फर्म भर्ने लगायतका केही प्रक्रियाहरू पुरा गरिसकेपछि ती थन्किएर त्यसको लागि कार्यान्वयन छैन। र अहिले बेरोजगारको लागि अब आफ्नै देशमा केही गर्ने, विदेश जानुको
विदेश जान नपरोस्, परिवार छोड्न नपरोस्।
नपरोस् भन्ने किसिमको जुन एउटा सरकारको तर्फबाट ल्याएको छ, अति सुन्दर यो चाहिँ एउटा सुरुवात हो, योजना हो होइन।
योजना हो,
यसले चाहिँ धेरै नेपालीमा एउटा खुसी पनि छरेको थियो। तर सातै प्रदेशमा हामीले विभिन्न उयसमा हेर्दै रहँदाखेरि चाहिँ 80% यो कहीँ पनि लागू भएको छैन। केही पहुँचवाला भनसुनवालाहरूको लागि ती चिजहरू पाएका छन्।
पाए,
जो गरिब हो, जो चाहिँ एउटा परिवार पाल्नको लागि जुन भौतारी राखेको हुन्छ, जसलाई चाहिँ रोजगारीको लागि त्यो आवश्यक छ, एउटा पैसाको आर्थिक त चाहियो एउटा व्यवसाय गर्नको लागि, एउटा अनुदान चाहियो, एउटा न्यूनतम ब्याजमै भए पनि चाहिँ त्यो किसिमको एउटा सरलीकरण भइदिएको भएदेखि धेरै नेपाली युवा आकर्षित हुन्थे।
व्यवहारै चलाउन नि चाहियो।
तर त्यो व्यवहारमा कार्यान्वयन भएको छैन र विदेश जानुभन्दा विकल्प पनि देखिएको छैन।
त्यो कार्यान्वयन नगर्ने इकाइ त नेपाल सरकारले बजेटमै उल्लेख गरेर त्यो योजना बनाएर अगाडि बढायो। अब त्यो लागू नगर्ने निकाय चाहिँ बैङ्क हो, पैसा दिने त बैङ्कै होला नि,
मातहतको अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अब त्यो मातहतको अब त्यसमाथि त्यो निकाय हेर्ने, त्यसको चाहिँ एउटा सहजीकरण गरिदिने, गराउने, कार्यान्वयन गराउने त्यसको विभिन्न पार्टहरू छ होइन। तिनीहरू निष्क्रिय हो कि अथवा ब्याङ हो कि अब जाँदै रहँदाखेरि त्यसको बिचमा एउटा आम मजदुरको सिंहदरबारसम्म पुगेर चाहिँ सम्बन्धित निकायको ढोका ढकाउने त्यो पहुँचै पनि छैन र ती पीडाहरू नहुने रहेछ।
पहुँच पनि छैन।
2 दिन 4 दिन काठमाडौँ आएर यसकै सेरोफेरो भ्यालीमै बसेर आफै केही गरौँ भन्ने किसिमको सोच राखेकाहरू 2-4 दिन कति धाउने, अब नहुने रहेछ भनेर लास्टमा फेरि पासपोर्ट बनाएर झोला बोकेर विदेश पलायन भइसके र यो हुने क्रम
विदेश गइसके भइसके भनेपछि यो के सपनामा खिर खाए जस्तै हो।
अब अहिलेको अवस्थामा त त्यही नै हो। एउटा मनको लड्डु घिउसँग खाने भन्छ नि, त्यस्तै मात्रै भइरहेछ, आउँछ नि त्यस्तै भइरहेछ।
जो सपना खिर खाए मिठो आउँछ नि, बिहान छैन,
अब यसले चाहिँ बहुतै दुखी बनाएको छ।
पीडा बनायो।
अब यही अन्तर्गत हामीले एउटा अस्ति भर्खर प्रमुख अतिथि प्रदीप गेवालीज्यू हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री, उहाँको आतिथ्यमा देशका दिग्गज व्यक्तित्वहरू अर्थतन्त्र सम्बन्धी, नेपाली श्रम बजार सम्बन्धी र रेमिट्यान्स सम्बन्धी हामीले जुन किसिमको एउटा अन्तर्क्रिया गरेका थियौँ र त्यो कुराहरू सम्बन्धित निकायसम्म पनि हामीले एउटा पुगाउने जमर्को जुन गरेका थियौँ। अब उत्कृष्ट त भयो,
कार्यक्रम उत्कृष्ट भयो।
उत्कृष्ट भयो, तर त्यो उत्कृष्ट भयो उहाँहरूले भनिदियो भनेर हामी सन्तुष्ट छैनौँ। हामी के चाहिरहेछौँ, प्रवासको चौतारी मातहतबाट सातै प्रदेशमा आफै साउ आफै मजदुर हुने गरेर जो विदेशमा केही वर्ष समय गुजारिराख्नु भएको छ अथवा विदेश जाने चाहिँ एउटा अभियानमा लागिराख्नु भएको छ, सोचमा लागिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ मोटिभेटेड गरेर एउटा कृषिमा आकर्षित गर्न सकिन्छ कि कृषि सम्बन्धी पशुपालनका विभिन्न सेक्टरहरू छन् त्यतातिर आकर्षित गर्न सकिन्छ कि, सँगसँगै घरेलु कुनै हस्तकलाका चिजहरूसँग आकर्षित गर्न सकिन्छ कि, यो लगायत विभिन्न होटल व्यवसाय सम्बन्धी के केमा चाहिँ यो युवाहरूलाई चाहिँ आकर्षित गरेर चाहिँ एउटा स्वरोजगार बनाउन सकिन्छ। त्यो सातै प्रदेशमा हामी एउटा अभियानमा लागेका छौँ, जुटेका छौँ र यही हिसाबमा चाहिँ आफैले आफू गर्नुपर्छ भन्ने किसिमको जबसम्म नेपाली मजदुर युवाहरू नजुटेसम्म कुनै पनि देशको एउटा परिवर्तन, समृद्धि, आर्थिक समृद्धि हुनेवाला छैन।
आर्थिक समृद्धि हुँदैन।
र
भनेपछि अहिले तपाईँ विदेशमा फँसेका ती मजदुरहरूलाई ल्याउने अलावा तपाईँले आफ्नो विधान परिवर्तन गरेर तपाईँ आर्थिक समृद्धिको पाटोमा पनि प्रवासको चौतारीलाई सँगसँगै लिएर जाँदै हुनुहुन्छ।
हजुर, अब देशको परिवर्तित स्थितिमा अहिले एउटा जुन युथ हो, युवा शक्ति 45 लाखको हाराहारीमा जो विदेश छ त्यो आँकडाले हामीलाई प्रष्ट पारेको छ। प्रत्येक वर्षको प्रतिवेदनहरू हेर्छौँ, दैनिक वैदेशिक रोजगारमा कहाँ कति गए ती तथ्याङ्कहरूले पनि बताउँछ। सँगसँगै दुईटा पार्ट छ यसमा। एउटा बौद्धिक वर्ग 12 क्लासको पढाइ सिद्धिसकेपछि उच्च शिक्षाको लागि अलिक राम्रा भनिएका देशहरू अस्ट्रेलिया, क्यानाडा लगायतका युरोपियन कन्ट्री, सँगसँगै अहिले त लहर चलेको छ जापान, चाइनातिर पनि, त्यतातिर एउटा किसिमको युथ युवा वर्ग चाहिँ त्यो बहानामा बाहिरिन्छ, पलायन हुन्छ।
पढ्न जाने,
अर्को रोजीरोटीको लागि छाक टार्ने, एउटा घर खर्च टार्ने, आफ्नो बालबच्चाको पढाइ लेखाइको लागि भनेर खाडीमा भासिन्छ।
एयरपोर्टको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने मजदुर घट्यो भन्ने पत्र पत्रिका पढ्नु भएको छ?
त्यो त प्रष्टै घटेको छ। अहिलेको तथ्याङ्कमा हामीले त यही क्षेत्रमा भइसकिसकेपछि हामी 1600बाट घटेर सरदर सरदर अहिले 700-600को रेसियोमा आएको छ, आधा घटेको छ।
घटेको छ।
सरकारले त के भन्छ भनेदेखि आफ्नो उयसमा अब योचोटिको एउटा बोर्डले निकालेको प्रतिवेदनमा भनेको छ 30% चाहिँ कमी हो भनेर, होइन? रेमिटेन्स एक वर्षदेखिको गएको यो जेठ 2 गतेबाट मलेसिया जो बन्द गरियो विभिन्न बहानामा, BLCC biometric लगायत वान स्टेप सेन्टर विभिन्न बहानामा, एउटा कमिसनको बहानामा अथवा हरेक बहाना बनाएर।
यो अलिकति जानकारी गराइदिनु। यो अहिले मलेसिया रोकिनु कारण चाहिँ नेपाल हो कि मलेसिया नै हो?
नेपाल हो, प्रष्ट छ, दुई मात्रै छैन, नेपाल हो, नेपाल हो।
नेपाल नेपाल हो। कमिसन नमिलेरै हो यो।
अब यसमा वैदेशिक रोजगारीलाई मलेसियालाई व्यवस्थित गराउँछु भन्ने नयाँ हाम्रो श्रम मन्त्रीज्यूको परिकल्पना, एउटा विदेश रोक्छु भन्ने पनि परिकल्पना धेरै राम्रो सुन्दर परिकल्पना हो।
रोक
तर विकल्प के थियो त? एउटा विकल्प खडा गरेर देशमा रोजगारीका अवसर सिर्जना गरेर कल कारखानादेखि लिएर कृषिमा चाहिँ आश्रितहरूलाई कृषिमा यन्त्रीकरण, मल बिउ बिजन लगायत सबै चिजको चाहिँ एउटा व्यवस्थापन गरेर मातहतका सेक्टरसित चाहिँ एउटा समन्वय गरेर जुन तयारी गर्नुपर्थ्यो, एकाएक नेपाली जो 30,000 त्यो बेलाको आँकडा, वैशाख जेठ 2 गतेको 30,000को आँकडा जो भिजा आएर उड्न तयारीमा थिए त्यसलाई विभिन्न बहाना सुधारको प्रक्रियामा रोकियो।
झन्के यो रोकिनु पर्ने कारण नेपाली श्रमको राम्रो भविष्य होस् भनेर हो कि अलिक मोटो रकम तान्न पाइयोस् भनेर हो?
त्यसमा अब यो विषयमा त सम्बन्धित निकायका
तपाईँ त भित्र मन्त्रीसँग नि कुराकानी भएको छ, महानिर्देशकसँग नि कुराकानी, तपाईँ त बारम्बार त्यहाँ त गइरहनुहुन्छ नि।
गएको कार्तिकमा मलेसियासित श्रम सम्झौता भयो। त्यसपछि दुई पक्ष बिचमा चाहिँ हामीहरूका मजदुरहरूलाई यति दिने, यो किसिमको व्यवस्था गर्ने, सुरक्षित मर्यादित सबै कुराहरूको बिचमा चाहिँ एउटा दुई पक्ष मन्त्रीस्तरीय एउटा निर्णयपछि दुई पक्ष सरकारको एउटा त्यो निर्णय गरिसकेपछि त बाटो खुलेको बुझिन्थ्यो। त्यसपछि केले रोक्यो त? अब मेडिकलको कुराहरू आयो। आज नेपाली मजदुरहरूलाई चाहिँ 6-7 महिनादेखिको फेरि पनि एउटा श्रम सम्झौतापछि पनि चाहिँ एउटा मेडिकलको बहाना बनाएर अनुगमनको लागि साना साना चाहिँ एउटा इक्विपमेन्ट मेडिकलसँग रिलेटेड चाहिँ इक्विपमेन्टहरू नभएका बहानामा त्यस्तो अवस्था बनाएर चाहिँ जुन एउटा मजदुरहरूलाई झन थिचिने यो परिपाटी मात्रै हो। यसमा चाहिँ कुनै किसिमको छैन, एउटा गरिबको माथि झन् शोषण गर्न खोजेको जस्तो देखिन्छ यसको लागि अहिले।
यो सरकार
अब मातहतको यही सरकार मातहत छ, श्रम मन्त्रालय त्यही नै भन्नु पर्यो,
श्रम मन्त्रालय सरकारै भन्नु पर्यो। त्यो मलेसिया जान रोकेका कैयौँ युवाहरू स्वदेशमै छन् र
स्वदेशमै छन्। पछिल्लोचोटि
कि अर्को देश कतार, साउदी अरब
मेरो तथ्याङ्कले चाहिँ के बतायो भने कतिपय त अर्को पासपोर्ट बनाएर पनि गइसके, कतिपय चाहिँ मलेसिया खुल्ला भनेर पर्खेर बसे।
पर्खेर बसे।
पर्खेर बस्नुको कारण मेडिकलको लागि 12,000 उनीहरूले पहिले खर्च गरिसकेका थिए, भिजा आइसकेको थियो होइन। त्यसमा उनीहरूले बिचको बिचौलिया भनौँ, मेडिएटर एजेन्टहरू भनौँ अथवा संस्थागत भित्रका व्यक्तिलाई एमाउन्ट पनि पैसा पनि बुझाइसकेका थिए। त्यसले गर्दाखेरि हुन्छ हुन्छको बहानामा व्यवसायलाई पनि बोल्दिन सजिलो भयो, सरकारले रोकेको छ होइन, हाम्रो खर्च भइसकेको छ होइन, हाम्रो खर्च भइसकेको छ, खर्च पनि भएको छ होइन।
पैसा बुझिसके।
त्यो अवस्था, त्यो परिपाटी अब अहिले स्पष्टसँग यो सरकारको चाहिँ एउटा दूरदर्शिता नभएको बुझ्छु म, र यो कुरा हामीले राखेका पनि छौँ। जब 68 अगाडि
मलेसिया सरकारले अब नेपालका कामदार चाहिँदैन, विकल्प अन्य देशका कामदार ल्याउँछु भन भने नेपालको बार्गेनिङ चलिरहन्छ। अब
त्यो त मलेसियाले पर्खेर पनि बसेको छैन, पर्खेर बसेको एउटा सेक्युरिटी सेक्टरमा चाहिँ
नेपाललाई पर्ख्यो
अन्य देशबाट नलाने जुन किसिमको सम्झौता थियो त्यो नतोडिएसम्म हुन त उसको आफ्नो किसिमको आफ्नो मजदुर व्यवस्थापन आवश्यकता पूर्ति गर्न त उसले अर्को विकल्प त उसले खोजिहाल्छ।
काहीँ न काहीँ।
नेपाली श्रम बजारमै मात्रै मलेसिया किन भौतारिन्छ? अन्य देशहरू छन् जहाँ चाहिँ सहजीकरण छ, सबै कुराहरू हुने अवस्थामा त ऊ त्यो हिसाबले गर्छ र आफ्नो परिपूर्ति पनि गरिराखेको छ। किनभनेदेखि नेपाली मजदुर रोकेर मलेसियाका कम्पनी त ठप्प भएका छैनन् नि। नेपाली सेक्युरिटी गार्डहरू त्यहाँ नपुगेर असुरक्षा भएर चाहिँ मलेसियाको विकराल स्थिति आयो भनेर त हामीले सुनेका छैनौँ नि।
भनेपछि समग्र वैदेशिक रोजगारमा विदेश जाने नेपालीहरूको लागि तपाईँ एउटा प्रवासको चौतारी मार्फत सरकारलाई भन्नुपर्दा यो सरकारसँग तपाईँ सन्तुष्ट हुनुहुन्न?
अब एउटा सुरक्षित मर्यादित गर्ने बहानामा विभिन्न उसमा एउटा मजदुरले मात्रै यसमा विभिन्न कठिनाइहरू झेल्नु परेको छ। यो कठिनाइहरू झेलाउनु हुने थिएन मातहतको निकायले, श्रम मन्त्रालयले। अन्य देशमा मलेसिया रोके पनि अन्य देशमा चाहिँ एउटा एमआई गरेर श्रम सम्झौता गरेर त्यहाँ चाहिँ एउटा कामदार आपूर्ति गर्न सक्थ्यो। त्यसको लागि विकल्प छैन, झन्झट बनाएर राखेको छ। इजरायलमा कमसेकम नेपाली दिदीबहिनीहरू के गर्थे, वार्षिक रूपमा 1.5 लाखसम्म कमाउँथे। उनीहरूको मानवाधिकार लगायतका सुरक्षाका दृष्टिले पनि अति आकर्षक गन्तव्य मुलुकमा मानिन्थ्यो इजरायल। यही कमिसनको बहानामा, विभिन्न बहानामा इजरायल नेपाल सरकारले रोकिदियो। कमसेकम इजरायलबाट चाहिँ जुन किसिमको मजदुरहरू
इजरायलभन्दा अर्को देश त जान पाइरहेछन्।
अब अहिले के छ, जुन विकल्प बेगर सरकारले जुन बार लगाइदिएको छ नि, बाटो बन्द गरेको छ नि, त्यो बिचमा बिचका बिचौलिया जुन एउटा ह्युमन ट्राफिकिङ गर्ने गिरोह, बेचबिखन विरुद्ध सक्रिय रहेको गिरोह होइन, देशभरि जताततै छ र विभिन्न देशमा बसेर एउटा ट्रान्जिट पोइन्ट बनाएर जुन किसिमको अवस्थामा चाहिँ अब अहिले देखिरहेछ।
त्यताबाट उडाउँछ,
पछिल्लोचोटि त अब सरकारसित हामी समन्वय गरिरहेछौँ, सरकार आफै पनि यसमा लागि परेर चाहिँ कहिले दिल्लीबाट, कहिले केरलाबाट, कहिले श्रीलङ्काबाट विभिन्न अब लिबिया द्वन्द्वग्रस्त यस्ता चाहिँ देशहरूलाई चाहिँ एउटा ट्रान्जिट पोइन्ट बनाएर यस्तो किसिमको एउटा बिचौलिया जुन सक्रिय भइरहेको छ, हरेक पाइला पाइलामा घुम्ती घुम्ती मोड मोडमा जुन एउटा बेरोजगारीले आक्रान्त भएकाहरू चाहिँ गन्तव्यमा पक्कै पुगेला कि भनेर एउटा सपना देख्नेहरू जुन बाटो बन्द गरिदिएको छ, त्यसमा चाहिँ एउटा विकल्प चाहिँ तयार नगरिकन बाटो बन्द गरेको। जस्तै एउटा सरकारकोले गरेको राम्रो कुरा, प्रशासनले यो श्रम मन्त्रालयले गरेको कुरा, श्रम मन्त्रीले गरेको कुरा पछिल्लोचोटि विभिन्न सरकारले अघिल्ला सरकारहरूदेखि परिमार्जित हुँदै आएको, अहिले 2 वर्षदेखि खाडीमा घरेलु कामदारहरू जो महिला कामदारहरू जान्थे, त्यति असाध्यै शोषणमा परे, अन्यायमा परे भनेर जुन सरकारले एकलौटी रूपमा बन्द गर्यो, त्यो चाहिँ राम्रो थियो, धेरै राम्रो थियो, प्रशंसनीय सम्झनीय थियो।
कतै हिँड्न दिँदैन।
जुन नेपाली दिदीबहिनी, जुन हाम्रा छोरीचेलीहरू थिए, त्यहाँ गएर खाडीमा एउटा तडपिनुपर्ने अवस्था त कम भयो, कम गर्न खोजियो, त्यसको विकल्प यहाँ भएन। विकल्प एउटा रोजगारीका अवसरहरू यहाँ खडा भएनन् र सुरक्षित अर्को विकल्प पनि खडा गरिएन। जस्तै अब यहाँ के भइदियो भन्नुहुन्छ भनेदेखि त्यसपछि बिचौलियालाई बल मिल्यो, दिल्लीको बाटो भएर इन्डियाका विभिन्न ठाउँहरू जस्तै श्रीलङ्का लगायतका विभिन्न ठाउँहरू प्रयोग गरेर चाहिँ ती मुलुकहरूमा पुग्ने भए। अब सरकारसित त्यसको चाहिँ कुनै किसिमको तथ्याङ्क नरहने भयो।
यो कारणले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारीको विकल्पको रूपमा पहिले सरकार स्पष्ट हुनुपर्थ्यो, प्रष्ट रहनुपर्थ्यो। यी अवसरहरू एउटा मैले अघि नै भने एउटा पूर्वाधारका विषयहरू खडा गर्नुपर्थ्यो, त्यो नभएकोले गर्दाखेरि एउटा दुःख लाग्छ मलाई।
भनेपछि अहिले अध्ययन अहिले बन्द गर्दा भोलिको समस्या के हो, नेपाली श्रमिक बजारले भोग्नुपर्ने दुःख कष्ट के हुन् भनेर बिना अध्ययनै यो हचुवाका भरमा यो काम भइरहेछ।
हचुवाका भरमा एउटा प्रश्न म तपाईँलाई सोध्छु, आजभन्दा 6 वर्ष अगाडि तत्कालीन श्रम मन्त्री टेकबहादुर गुरुङले युवालाई लक्षित, मजदुरलाई लक्षित गरेर चाहिँ जिरो कस्टको अवधारणा आयो। अब खाडी लगायत मलेसिया जानको लागि 10,000 मात्रै तिरे पुग्छ भनेर त्यो किसिमको एउटा गरियो र त्यही चिज क्याबिनेटले चाहिँ अनुमोदन गरिदियो।
पुग्छ भन्ने आयो।
आज कुन चाहिँ व्यक्ति, कुन चाहिँ नेपाली मजदुर गइरहेछ 10,000मा? वैदेशिक रोजगार विभागसित स्पष्ट तथ्याङ्क छ, दुबईको पिएसबिटीमा जाँदाखेरि जो कारबाहीको भागीदारीमा बनेका छन् ती संस्थाहरू अहिले पनि चाहिँ कारबाहीकै प्रक्रियामा छन्। 8 लाख उठाएको पाइयो सेक्युरिटी गार्डमा युएईको। मलेसियाको हकमा 1 लाखदेखि 1,50,000सम्म उठाइरहेको थियो। दुबई कतारको हकमा पनि 1 लाख माथि। यो वैदेशिक रोजगार विभागसित तथ्याङ्क स्पष्टसँग छन् र हामीहरूसित पनि छन्। अब यति हुँदा हुँदै यो त के छ, राज्यलाई नै ठग्यो त त्यहाँ त। कमसेकम हिजोको दिनमा चाहिँ मलेसिया 80,000 बुझाएर जान्थे, 80,000को ट्याक्स त सरकारलाई बुझाउँथ्यो सम्बन्धित व्यवसायीले, र कुनै कारणवश भइपरि आउँदाखेरि ठगी अन्यायमा पर्दाखेरि चाहिँ फर्केर आउँदाखेरि 80,000को स्लिप हुन्थ्यो, 80,000 त उसले पाउँथ्यो होइन।
पाउँथ्यो।
अब अहिले त 10,000को स्लिप हुन्छ, 10,000 भन्दा चाहिँ सरकारले चिन्दैन, बुझ्दैन।
10,000 10,000 तिरे त जिन्दगी जान पाएन नि।
आजसम्म कुनै किसिमको रेकर्ड कुन चाहिँ मजदुर गएको छ सरकारले चाहिँ यो 10,000मा पठाएको यो भन्दैछ न त होइन। यो विषयमा त मैले चाहिँ स्पष्टसँग राखेको छु। तपाईँहरू अनुगमन गर्नुहुन्छ, अनुगमन कुन किसिमले गर्नुहुन्छ यो मैले मातहतको निकायमा
भनेपछि दुबई 10 लाखसम्म
8 लाख त बुझाएको। अब यो रेकर्डहरू त वैदेशिक रोजगार विभागसित चाहिँ 300 400 500को हिसाबमा चाहिँ अब मातहतको निकायका जो कुटनीतिक नियोगका व्यक्तिहरू जाँदाखेरि उनीहरू पनि चाहिँ मिले त्यसमा भन्ने कारवाही भएको पनि हामीले स्पष्ट देख्यौँ।
भनेपछि जुन कार्यकाल 6 वर्ष अगाडि 10,000मा जाने भन्ने थियो त्यो फलो अहिले गोकर्ण विष्टको पालामा पनि छ नि।
त्यही छ। किनभनेदेखि नेपाली जुन किसिमको वैदेशिक रोजगारका जो व्यवसायीहरू छन् त्यो बिचमा भनेको त एउटा अस्वस्थ प्रतिस्पर्धा भइरहेछ। बिचौलालाई युज गरेर आइएमईको मार्फत हात हातमा क्यासको माध्यमबाट व्यवसायीहरू जुन खराब प्रवृत्तिको काम गर्ने जुन किसिमको थिए तिनीहरूलाई त बल मिल्यो नि त।
कतिसम्म भौतारिएका रहेछन् नेपाली श्रमिकहरू। भनेपछि धेरैभन्दा धेरै 1,80,000सम्म जाने सेक्युरिटीको लागि जाने पनि श्रमिकहरू 10-11 लाख तिर्न बारी बेच्नु पर्यो, खेतका गराहरू बेच्नु पर्यो, कुनै देश गएर फेरि उतै जानलाई यहाँ केहीको सुरक्षित नेपाल त देखेन नि श्रमिकले पनि।
सुरक्षित नेपाल पनि देखेन। यो बिचमा चाहिँ म बेला बेलामा सम्बन्धित निकायमा एउटा जो हुनुहुन्छ निर्देशकज्यू, एउटा मेन पावरको रिसिप्टसहित चाहिँ उसलाई टर्की लग्नको लागि भनेर मेन पावरले रिसिप्टसहित 70,000 को दिएछ। यथेष्ट प्रमाण हो नि त्यो। मेन पावरले दिएको स्लिप त्योभन्दा यथेष्ट प्रमाण के हुनसक्छ? सँगसँगै प्रोसेसिङको लागि आवश्यक डकुमेन्टहरू जे चाहिन्थे, पुलिस रिपोर्ट, पासपोर्ट, सँगसँगै चाहिँ आवेदन गरिएका फर्महरूसहित लगेर पेस गरियो। सुनिएन भनिसकेपछि म पुगेँ। अब सर यस्तो यस्तो छ निर्देशकज्यू, यो विषयमा के गर्ने, यी साह्रै पीडित भयो यो भाइहरू भनेर जाँदाखेरि प्रमाण पुगेन। यहाँ यो खेत किन्नलाई दिएको हो कि जग्गा जमिन किन्न दिएको हो कि गाई भैँसी किन्नलाई दिएको हो कि घर खर्चलाई दिएको हो कि, उहाँको मुखबाट यो कुराहरू आयो। त्यसको सवालको जवाफमा मैले उहाँलाई क्वेसन सोधेको थिएँ, एउटा रौतहटबाट आएको व्यक्ति काठमाडौँमा व्यवसाय गर्नेले मेन पावरको स्लिपमा उसलाई चाहिँ जग्गा किन्न दिन्छ निर्देशकज्यू भन्दाखेरि उहाँ मुन्टो बटार्नुभयो।
भैँसी किन्न दिन्छ।
त्यसपछि सम्बन्धित उसमा चाहिँ मैले थप किसिमको गर्दाखेरि चाहिँ खोजियो, प्रक्रिया अघि बढेको छ, अहिले फाइनल भएको छ नि। यस्ता उदाहरण त हजारौँ छन् त्यहाँ। योभन्दा पहिलेको अवस्थामा वैदेशिक रोजगार विभागमा आइएमईको स्लिपसहित काम लाग्थ्यो, कमसेकम 10,000 भन्दा बढीको चाहिँ एउटा प्रमाण छैन। त्योभन्दा बढी पैसा दिएको आधारहरू के हुन् भन्दाखेरि अहिले केही हदसम्म चाहिँ नेपाली मजदुर जुन विदेश जानलाई चाहिँ तयारीमा रहनु भएको छ, जो अघि बढिराख्नु भएको छ, उहाँहरूले चाहिँ एउटा बाटो, एउटा उहाँहरूमा चाहिँ सचेतना के जागेको छ भनेदेखि आइएमईबाट पठायो भने चाहिँ एउटा जोगिन सकिन्छ। अब आइएमईमा त पठाएको फलाना व्यक्तिले हाल्दै भन्छ मेन पावरले, अब को व्यक्ति हो को व्यक्ति होइन, उसले त्यो व्यक्ति चाहिँ अब विभागमा पेश गर्दाखेरि चिन्दिनँ भनिदिन्छ र कारवाही अगाडि बढाउन भन्दाखेरि चाहिँ अब आइएमईको स्लिपहरू पनि मान्यता दिएको छैन।
भनेपछि सबै ठगी खाने मिले मत गरे गरी श्रमको रगत चुस्ने हो।
अब पछिल्लोचोटि देख्दाखेरि सम्बन्धित निकायप्रति मलाई एउटा दया लाग्छ। एउटा नेपाली श्रमिकहरूको माथि, गरिब दुखीमाथि चाहिँ एउटा न्याय दिलाउने भनेर बसेको, एउटा कारवाहीको लागि बसेको त्यो ठाउँ नै यस्तो अस्वस्थ छ त। योभन्दा अगाडिको श्रृङ्खला छँदैछ नि त। विभागको डिजी रङ्गे हात 2 लाख 3 लाखमा बिकेर चाहिँ कारवाही भएका भोगिरहेका अगाडिको चाहिँ विश्वराज पाण्डेको उदाहरण हेर्नुहोस्, डिजी रिटायर हुने र उहाँलाई चाहिँ विदाई गर्ने कार्यक्रमको केही अगाडि समय अगाडिसम्म उहाँ पैसाको लागि चाहिँ बार्गेनिङ गर्नु हुँदै थियो कुनै होटलमा बसेर। यस्तो परिपाटी त हामीहरूको छँदैछ र विभागमा का कर्मचारीहरू वर्षै पछि होइन यति घुस लिँदा लिँदै फलानु ठाउँमा चाहिँ सेकुवा खाएर चाहिँ पैसा लिँदै गरेका भन्नेका यी उदाहरण त प्रष्ट छन् नि,
त्यो निरन्तरता छ,
निरन्तरता छ।
कोही डराउनेवाला छैन।
अहिले त सायदै इतिहासमा सबैभन्दा घुसखोरी बढेकै अहिले हो।
अब प्रसङ्ग बदलौँ। अब प्रवासको चौतारीका योजनाहरू के के हुन्?
प्रवासको चौतारीका योजना हामीहरूको सुरक्षित मर्यादित वैदेशिक रोजगारी त छँदैछ जबसम्म चाहिँ राज्यले नरोकुन्जेल होइन। यो बिचका बिचौलियादेखि लिएर यही हिसाबमा चाहिँ झन् सलबराइरहेको अवस्थामा प्रवासको चौतारीको जरुरत त त्यत्तिकै छँदै नै छ। प्रवासको चौतारी जस्ता मातहतको सेक्टरमा चाहिँ काम गर्ने जो जति सरकारवाला सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूको जरुरत त छँदै नै छ होइन। त्यसको अलावा विदेश जानै परेमा एउटा राम्रा व्यवसायीहरू पनि छन् नि, निष्ठावान, सीमित पैसाले सीमित फाइदा राखेर पठाउने, यताबाट जाऊ, यस्ता ठाउँहरू बुझेर जाऊ, दर्ता भएको मेन पावर हो कि होइन, एउटा चाहिँ कोठे मेन पावर पनि छन् होइन। यो कुराहरू प्रष्ट गरेर मागपत्र कस्तो हो, पूर्व स्वीकृति अन्तिम स्वीकृति जस्ता चिजहरू भएका छन् कि छैनन्। अहिले एमएससी भेरिफिकेसन, एमएससीबाट चाहिँ सबै कुराहरू भेरिफाई भएर आएका डकुमेन्टहरूमा मात्रै चाहिँ विदेश जान पाउँछ, त्यो कुराहरू छ कि छैन होइन। आधारभूत चिजहरू हामी सिकाउने त्यो एउटा उसमा लागिरहेका छौँ। र दोस्रो सबैभन्दा ठुलो स्किल, सिप,
क्षमता।
त्यो क्षमता विस्तार गरेर सिप सिकेर गएमा कमसेकम उसले उसको पारिश्रमिक सुरक्षित हुने थियो। कहिले यता कहिले उता एउटा पशुवत व्यवहारमा चाहिँ भौतारिनु पर्ने थिएन। अब कहिले यता साफ गरे भनेको छ, कहिले त्यहाँ चाहिँ कचेरा सोर भनेर भनेको हुन्छ, कहिले रोडमा खन्न लगाएको हुन्छ, उसको कामको कोही ठेगानै छैन। सिप पनि हुनु पर्यो। यतातिर सम्बन्धित व्यवसायीहरूको पनि आँखा गएको देखिँदैन। राज्यको तर्फबाट एउटा सिपका अवधारणाहरू त आएका छन्, ती कार्यान्वयनहरू भएका छैनन्, बिक्री हुन्छ कागजमा। ओरिएन्टेसनको कुरा हेर्नुहोस् न, 2 दिन बस्नै पर्छ, 3 घन्टा र 2 घन्टा गरेर पढ्नै पर्छ भनेको छ अभिमुखीकरण तालिम। त्यसको लागि के गरेको छ अहिले, 700 तिर्दाखेरि हुन्थ्यो अभिमुखीकरण तालिमको लागि 5 घन्टा 2 दिन खर्चेर भनेदेखि अहिले सजिलो के बनाइदिएको छ भनेदेखि भित्रभित्रै कोही कोही मान्छेहरू बसाइदियो, जाँदाखेरि आँखा झिम्केका भरमा अनुगमनलाई नि भइ नै हाल्छ होइन, गयो अनुगमनमा चिया खाजा खायो हिँड्यो, गइस भन्दाखेरि गयो, कागज काहीँ पनि सिग्नेचर गरिन्छ, अनुगमन गरेको कुराहरू त्यो ठुला कुराहरू भएन।
हिँड्यो।
अब मजदुरहरूसित ओरिएन्टेसनमा नबसे बापत 1000 रुपियाँ लिन्छ, 300 रुपियाँ त्यहाँ त्यो ठगिन्छ। किनभनेदेखि ऊ त 300 ठगिनलाई ऊ स्वाभाविक रूपमा स्वीकार्छ। फेरि किन स्वीकार्छ भने काठमाडौँमा 2 दिन बस्दाखेरि चाहिँ होटल खाना बस्न लगायतको चिजमा चाहिँ उसको 2000-2500 खर्च हुन्छ भनेदेखि त्यहाँ भ्याएन।
बस्नु परेन। 5000ले भ्याएन।
त्यसले गर्दाखेरि 300 जाने हो त भन्दाखेरि ऊ अभिमुखीकरण तालिमको प्रमाणपत्र पनि किनबेच हुन्छ, स्किलको प्रमाणपत्र पनि किनबेच हुन्छ।
1000 तिर्न त।
हेर्नुहोस्, गयो त्यहाँनिर चाहिँ एउटा फर्म भर्यो, केही दिन उपस्थित भए जस्तो गर्यो, लास्टमा चाहिँ अवधि पुग्यो नि फर्म भरेको मितिबाट कति दिन गर्नुपर्ने हो आधारभूत तालिम, त्यसपछि त्यो पैसामै किनबेच हुन्छ त्यो अभिमुखीकरण के तालिमको सर्टिफिकेट पनि। यस्तो छ अवस्था।
भनेपछि अब प्रवासको चौतारीले धेरै यावत कुरा तपाईँले धेरै कुरा बताइदिनु भयो, धेरै कुरा थाहा पाइसक्नुभयो। तपाईँको यो 10 वर्षे यो अनुभव, यी सारा कुरा खारिएर आउँदाखेरि तपाईँले धेरै कुरा उजागर गरिदिनु भयो। अब चाहिँ तपाईँको यो योजना विदेश ल्याउने लाने पीडितहरूलाई त छँदैछ, यस विकल्पमा चाहिँ प्रवासको चौतारीको अबको योजना।
प्रवासको चौतारीको सुन्दर प्रश्न। प्रवासको चौतारीले अब जो खाडीमा 30-35 हजार कमाउनलाई आफ्नो घर खेत बन्दकी राखेर खसी बाख्रा बेचेर श्रीमतीको बुलाकी बेचेर विदेश जानु पर्दैन। आफ्नै देशमा आफ्नै खोरियामा विभिन्न जडीबुटी लगाउँ, सागसब्जी तरकारी खेती गरौँ लगायतका पशुपालन गरौँ, आफै आत्मनिर्भर गरौँ भन्ने किसिमको चेतना अभिवृद्धि पनि हामी गर्दैछौँ। सातै प्रदेशमा त्यो मैले अघि नै बोलिसकेको छु। सँगसँगै प्रवासको चौतारीको लागि सपोर्टेड गरेर मातहतको सरकारले पनि चाहिँ सहजीकरण गर्दैमा सातै प्रदेशमा एउटा नमुना रोजगारीको अवसरको हामी सिर्जना गर्ने तयारीमा पनि छौँ र वैदेशिक रोजगारीको विकल्पमा आफ्नै देशमा केही गरौँ भन्ने किसिमको एउटा उत्प्रेरणामूलक काम गर्ने र त्यहाँ समन्वय गराउनको लागि मातहतका चाहिँ कृषिसँग जोडिएका कुराहरू एउटा यान्त्रिकरणदेखि लिएर मल बिउ बिजनदेखि लिएर यसको खोज एउटा सहजीकरण लगायतको एउटा यो सेक्टरमा पनि हामी लागि परेर अगाडि बढ्दैछौँ।
सिर्जना गर्ने। अब यो समयमा यो समय उपलब्ध गराइदिनु भयो, धेरै कुराहरू हाम्रा दर्शकहरूलाई जो वैदेशिक रोजगारमा जानको लागि लालायित हुनुहुन्थ्यो, जो गएर फेरि पनि जानको लागि तयारी भएर बस्नु भएको थियो, यावत देशको बारेमा, यावत ती श्रमिकको बारेमा यति उजागर गरिदिनु भयो। प्रवासको चौतारीको अध्यक्षको नाताले यहाँलाई धेरै धेरै धन्यवाद। यो यात्रा यहाँहरूको अगाडि बढिरहोस्। बाँकी मैले केही कुरा सोध्न छुटाएँ, यो चाहिँ एकदम गम्भीर थियो भन्ने केही कुरा छ?
अब यसको लागि त समग्रमा मैले समेट्नु पर्दा प्रवासको चौतारी आफै काफी छैन। सबै नेपाली श्रमिक दाजुभाइ जो बेरोजगार उहाँहरूको ऐक्यबद्धता र आफैमा एउटा चेतना अभिवृद्धि हुनैपर्छ। त्यसको लागि हामीले पुगेर हामीले गरेको चिजमा होइस्टे र हैँसे गरिदिनु भयो भने हैन, मातहतको राज्यको जो जहाँ जो सरोकार छ सरोकारवाला निकायको पनि एउटा नजर पर्यो भने हैन, पक्कै पनि आगामी दिनमा एउटा समृद्ध नेपालको परिकल्पनाको लागि एउटा सुरुवात हुन सक्छ। तर एउटा सरकारको तर्फबाट पनि यी किसिम यस्तो किसिमको रोजगारीका अवसरहरूको लागि एउटा कल कारखाना उद्योगको एउटा सिर्जना, कृषिमा एउटा सहजीकरण लगायतका जुन समस्या छ यसको लागि चाहिँ एउटा सहजीकरण राज्यको तर्फबाट पनि भयो भने एउटा प्रवासको चौतारीको अभियानमा होस्टेमा हैँसे पुग्थ्यो भन्ने किसिमको एउटा सोचाइ छ। अब यहाँसम्म बोलाइदिएर यो हाम्रो खबर.com जुन तपाईहरूले चाहिँ एउटा आफ्ना जिज्ञासाहरू राख्ने जो मौका दिनुभयो, धेरै धेरै धन्यवाद भन्छु। र आगामी दिनसम्म यो माध्यमबाट धेरैसम्म चेतनामा कमी भएको, जानकारी नभइरहेको यो अवस्थामा चाहिँ प्रवासको चौतारीसित समन्वय गरेर हैन अगाडि बढ्नको लागि जहिले पनि तपाईहरुको साथमा साथ हातमा हात गर्नलाई तयार छ भन्दछु।
तयार छ। जाँदा जाँदै तपाईँले आफ्नो फोन नम्बर पनि उपलब्ध गराइदिनु होला।
प्रवासको चौतारीको अब नम्बर मेरो आफै नम्बर म दिइदिन्छु, 9851086482, 9851086482।
आदरणीय दर्शक महानुभावहरू, आज हुनुहुन्थ्यो प्रवासका चौतारीका एकदम जल्दा बल्दा कार्यकारी अध्यक्ष इन्द्र वस्नेत। उहाँसँगको यो लामो अनुभव र नेपाली श्रमिकसँग जोडिएका दुःख सुख अनि कुन देशमा के हुन्थ्यो, नेपालभित्रै कतिसम्म चरम लापरवाही छ श्रमिकप्रति भन्ने यी यावत कुराकानी हाम्रो खबर.कममा आएर बताइदिनु भयो। पक्कै पनि हाम्रा दर्शक श्रोता देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूले हेरेर प्रतिक्रिया जनाउनु हुनेछ भन्ने आभार व्यक्त गर्दै आजका अतिथि अध्यक्ष इन्द्र बस्नेतलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्ते।
हवस्, धन्यवाद।